अब केही समय डाक्टरले दिएको औषधि खानु अनि फेरि जचाउन आउला। भगवानले चाहनुभयो भने हाम्रो बच्चा अवश्य हुन्छ। यसरी अबदेखि कहिले पनि हिम्मत हार्ने होइन, बुझ्नुभयो?
नमस्ते दर्शकवृन्द, सीता श्रृङ्खलाको भाग 151 हेरिसकेपछि के तपाईको मनमा पनि यो प्रश्न उब्जिएको छ के हाम्रो समाजमा सन्तान नहुनुको सम्पूर्ण दोष र सामाजिक लाञ्छना सधैँ महिलाले मात्रै सहनुपर्ने हो? वर्षौंसम्म बाजीको तुच्छ गाली र अन्धविश्वासी यातना सहेर पनि परिवारप्रति समर्पित रहेकी सीता र उनका श्रीमान जब अस्पताल पुग्छन् तब डाक्टरले सन्तान नहुनुको मुख्य कारण सीता नभई श्रीमानको स्वास्थ्य स्थिति र अत्यधिक मदिरा सेवन भएको पत्ता लगाउँछन्, जसले श्रीमानमा चरम निराशा र आत्मग्लानि पैदा गर्छ। अर्कोतिर गाउँको कथातर्फ हेर्दा धने दाइले अटो रिक्सा खरिद बिक्रीको नाममा सोझा रमेश र अनुलाई झुक्क्याएर लाखौँ रकम ठगी गरेको र त्यो पैसा आफ्ना सेवा सुविधामा उडाएको रहस्य पनि यस भागमा उजागर भएको छ। निराशाका कारण भौतारिएका श्रीमानलाई युएन पार्कमा भेट्टाएपछि सीताले विवाह केवल सुखको साथी मात्र नभएर दुःखमा पनि एकअर्काको हात समात्ने पवित्र बन्धन हो भन्दै सम्झाउँछिन् र डाक्टरको सल्लाहअनुसार आधुनिक प्रविधि आइसिएसआई मार्फत उपचार गराउने नयाँ आशा र हिम्मत जुटाउँछिन्। यस भागले निसन्तान दम्पतिप्रति समाजमा व्याप्त अन्धविश्वास र सामाजिक विकृति विरुद्ध बलियो प्रहार गर्दै दुःखको घडीमा एकअर्कालाई त्याग्नुको सट्टा आपसी प्रेम, विश्वास र आधुनिक चिकित्सा पद्धतिको सहारा लिनुपर्छ भन्ने अत्यन्तै प्रेरणादायी सन्देश दिएको छ, जसले आगामी भागहरूमा यो परिवारले कसरी सामाजिक विभेद र मेडिकल चुनौतीहरू पार गर्छ भन्ने कौतूहल र उत्साह अझ बढाएको छ। तपाईहरूलाई आजको यो भिडियो अलिकति पनि मन पर्यो भने भिडियोलाई लाइक र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।
अरू उत्कृष्ट सिरियलहरू हेर्न चाहनुहुन्छ? नयाँ भागहरू रमाइलोसँग हेर्नका लागि स्क्रिनमा देखिएका भिडियोहरूमा क्लिक गर्नुहोस्। च्यानल सब्स्क्राइब गरी हामीसँग जोडिनुहोस्। तपाईको मनोरञ्जनको लागि हामी सधैँ तत्पर छौँ।